दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 7 गते आइतबार, एसपीसम्म 2026 जुन 21 तारिक। यसैगरी आज शुक्ल सप्तमी तिथि सँगै आज रवि सप्तमी व्रत, अन्तर्राष्ट्रिय बुवा दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै युवाको काँधमा आएको नेतृत्व, लोकप्रिय मतसँगै सरकारको नेतृत्व गरिरहेको रासोपाको आजबाट महाधिवेशन सुरु भएको छ भने यसलाई निकै चासोको साथ हेरिएको छ। नेतृत्व अब कसले सम्हाल्छ त भन्ने जनचासोको विषय पनि बनेको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? गृहमा सुदनको कमब्याक भएसँगै भ्रष्टाचारका काण्डहरू खुल्न थाले। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपाको महाधिवेशनबारे तपाईँको कुनै सुझाव सल्लाह छ भने कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेले मुद्दामा सफाई पाएसँगै अब कानुनी बाटो खुलेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री समेत बन्न सक्ने गरी कानुनी बाधा फुकेको छ। चारवटा अदालतले उनी विरुद्ध सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन अनुमति दिएका छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँले सङ्गठित अपराध सम्बन्धी कसुर हटाउन आदेश दिएसँगै लामिछानेको बाटो खुलेको छ। यसअघि उनलाई स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोग दर्ता गर्दा सङ्गठित अपराधको कसुर पनि लगाइएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीमा भने तीनवटा कसुरमा प्रतिवादी बनाइएको थियो। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा प्रतिवादी बनाइएको थियो। अहिले कास्की अदालतमा पनि सहकारी ठगीको मात्र मुद्दा बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर हटाइएको छ। जिल्ला अदालत पर्सा र रूपन्देहीले पनि सहकारी ठगी बाहेकका कसुर हटाउन आदेश दिइसकेका छन्। अब उनी विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै बाँकी रहेको छ। यो जुनसुकै बेला पनि मिलापत्र हुन सक्ने मुद्दा हो। मुख्य विषय नै पीडितले न्याय पाउनु भएकाले अन्य कसुर लगाउँदा त्यसमा ढिलाइ हुने अदालतहरूको व्याख्या रहेको छ। यसअघि अन्य अदालतले जस्तै काठमाडौँ जिल्ला अदालतबाट पनि त्यही विषयमा जोड दिएको छ। रवि लामिछाने लगायत माथि ठगी र सङ्गठित अपराध गरेको भन्दै 2081 पुस 21 गते अभियोग दायर गरिएको थियो। 2082 वैशाख 30 मा पूरक अभियोग दर्ता भएको थियो। सम्पत्ति शुद्धिकरणको कसुरमा सांसद पद समेत निलम्बित हुने व्यवस्था रहेको छ। यसअघि उनलाई यही अभियोग लगाइएपछि सांसदबाट निलम्बित गरिएको थियो। 2081 पुस 8 मा तत्कालीन सभामुख एवं नेकपा एमालेका नेता देवराज घिमिरेले सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भए लगत्तै रवि लामिछानेलाई निलम्बन भएको भन्दै सूचना टाँस गरेका थिए। तर यसपटक भने मुद्दा फिर्ता नहुँदै पनि रवि सांसदबाट निलम्बन भएका थिएनन्, तथापि कुनै पदमा पनि रहेका थिएनन्। चुनावबाट उनको पार्टी रासोपाले झण्डै 2/3 सिट ल्यायो। सभामुखदेखि देशको नेतृत्वकर्ता समेत आफ्नै पार्टीबाट भएपछि लामिछानेलाई केही सहज भएको बुझिएको थियो। रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि उनको मुद्दाले गति लिएको थियो र शुक्रबारसम्ममा सबै अदालतले अभियोग संशोधन गर्दै अरू मुद्दा फिर्ता गरेका हुन्। विज्ञहरूका अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नहुँदा रविलाई अब राजनीतिको बाटो थप खुल्ला भएको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको रातो मच्छिन्द्रनाथको भोटो जात्रा शनिबार जाउलाखेलमा विशेष उत्साहको साथ सम्पन्न भएको छ। भोटो देखाउने कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। जात्राको मुख्य आकर्षण मानिने भोटो देखाउने समारोहमा प्रम बालेन्द्र शाह पनि सहभागी भएका थिए। उनी शनिबार साँझ जाउलाखेल स्थित कार्यक्रम स्थल पुगेका हुन्। बालेन शाहको उपस्थितिसँगै जात्रा स्थलमा थप चहल पहल देखिएको थियो।
थियो। जाउलाखेल चोकमा आयोजित भोटो देखाउने कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी भएका थिए। परम्परा अनुसार राष्ट्र प्रमुखले भोटो अवलोकन गर्ने चलन रहँदै आएको छ। जसअनुसार राष्ट्रपतिले भोटो अवलोकन गर्दै जात्राको औपचारिकता पूरा गर्ने कार्यक्रम रहेको छ। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो र महत्त्वपूर्ण जात्रामध्ये एक मानिने रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम चरणको रूपमा भोटो देखाउने परम्परा मनाउने गरिएको छ। वर्षा, सहकाल र समृद्धिको कामना गर्दै मनाइने यो जात्राले नेवार समुदायको सांस्कृतिक पहिचानसँगै सम्पूर्ण उपत्यकाको धार्मिक तथा सामाजिक एकतालाई समेत प्रतिबिम्बित गर्ने गरेको छ। भोटो देखाउने समारोह अवलोकन गर्न सर्वसाधारणको समेत उल्लेख्य उपस्थिति रहेको थियो। सुरक्षा व्यवस्थालाई समेत कडा बनाइएको थियो भने जात्रा क्षेत्र वरपर उत्सवमय वातावरण बनेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टी स्थापना गर्दाको सङ्घर्ष सम्झँदै भावुक बनेका छन्। केन्द्रीय समितिको अन्तिम बैठकलाई सम्बोधन गर्दै निर्वाचन आयोगमा पार्टी दर्ताको लागि आवश्यक नागरिकता सङ्कलन गर्न परेको सकसलाई स्मरण गरेका छन्। उनले भने, अहिले महामन्त्रीजीले भनिरहँदा एकदम भावुक हुने खालको परिस्थिति सिर्जना भएको छ। मलाई पनि अलिकति भावुक बनायो। म सम्झन्छु, पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाँदा 21-22वटा नागरिकता खोज्नको सकस, त्यसमाथि समावेशिताको कुराले त्यो चापलाई सम्झिरहेको छु। रासोपा यहाँसम्म आइपुग्नु आफ्नो मात्रै श्रेय नभएको बताएका छन्। पार्टी निर्माणमा सबै नेता, कार्यकर्ता र समर्थनको योगदान रहेको बताए। 4 वर्षको पार्टी यात्रामा धेरै उतार चढाव आएको भन्दै पार्टी नागरिकको सार्वजनिक परीक्षणमा रहेको बताएका छन्। पार्टीलाई थप व्यवस्थित र वैज्ञानिक बनाउने दिशामा महाधिवेशन महत्त्वपूर्ण चरण भएको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र परिवर्तनको लागि भएका सङ्घर्ष तथा बलिदानबाट प्राप्त उपलब्धिको जगमा रासोपा उभिएको बताएका छन्। हामीले सचिवालयको बैठक पनि अन्तिम बैठक कार्यकक्षबाटै गरेका छौँ। साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट धन्यवाद दिएको थिएँ। यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू हस्ताक्षर भए। यही कोठाभित्र मलाई गिरफ्तार गर्न र हतगडी सहित प्रहरीहरू पनि छिरे। त्यसैले यो बैठक असाध्यै महत्त्वपूर्ण रहेको छ, लामिछानेको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। रासोपाका महामन्त्री भूपदेव शाहका अनुसार महाधिवेशनको उद्घाटन वरिष्ठ नेता बालेन र पार्टी सभापति रवि लामिछानेले घन्टी बजाएर गर्नेछन्। महामन्त्री शाहले चितवनमा महाधिवेशन आयोजना गर्नुको कारण प्रश्न पार्दै भने, पार्टीको जन्म भएको र आन्दोलनको सुरुवात भएको उद्यम भूमि चितवन हो। त्यसैले हाम्रो पहिलो र ठुलो उत्सव महाधिवेशन यहीँ हुनुपर्छ भन्ने पूर्व योजना अनुसार चितवनलाई छानेका हौँ। महाधिवेशनको स्थान फेरबदलको विषयमा उनले सबै पक्षलाई विचार गरेर गेस्ट हाउस चौरमा आयोजना गर्न लागि बताएका छन्। नजिकै रहेको सिटी हलको अलपत्रको अवस्था र ठेकेदारको लापरवाहीबारे पत्रकारको प्रश्नमा शाहले भने, यो विषय देशव्यापी रूपमा जानकारीमा आइसकेको छ। सम्बन्धित निकायले काम किन अगाडि बढाएन भन्ने कुरा सरकारको ध्यानाकर्षण भएको छ। महाधिवेशनको लागि प्रतिनिधि छनौट प्रक्रियाबारे जानकारी दिँदै उनले प्रतिनिधि छनौट उपसमितिले काम टुङ्ग्याइसकेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनमा विद्युतीय मतदानको सुविधा उपलब्ध हुने भएको छ। रासोपा निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार मतदाताहरूले विद्युतीय उपकरणमा मतदान गर्न सक्नेछन्। पहिलो चरणको मतदान गर्न करिब 6 घण्टा लाग्ने अनुमान गरिएको छ। पहिलो चरणमा एकजना सभापति र 99 जना सदस्यको लागि मतदान हुनेछ। केसीका अनुसार निर्वाचित भएका सदस्यहरूबाट दोस्रो चरणमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीको लागि निर्वाचन हुनेछ। रासोपाले महाधिवेशनमा प्यानल बनाउन निषेध गरेको छ। रासोपाको केन्द्रीय निर्वाचन आयोगले आचार संहिता जारी गर्दै आज आइतबारबाट सुरु हुने महाधिवेशनमा प्यानल बनाउन निषेध गरेको जनाएको छ। प्रचार प्रसार पनि निर्वाचन आयोगले उम्मेदवारी गरेपछि मात्रै सुरु गर्न सकिने बताइएको छ। त्यस्तै प्रचार प्रसारमा अधिकतम 2 बाई 2 फिट साइजको एउटा मात्रै पोस्टर प्रयोग गर्न पाइनेछ। महाधिवेशन स्थल तथा त्यसको आसपासका क्षेत्रहरूमा कुनै पनि प्रकारका प्लेकार्ड, ब्यानर, पर्चा वा पम्पलेट प्रदर्शन वा वितरण गर्न पूर्ण रूपमा निषेध गरिएको आयोगले जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयमा यो साता अकल्पनीय घटना भएको भन्दै सामाजिक सञ्जालमा समाचारहरू प्रकाशित भएका छन्। सरकारमाथि निगरानी राख्न र सन्तुलन कायम गर्न गठित संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीलाई प्रधानमन्त्री बालेन शाहका सहयोगीहरूले आफ्नै कार्यालयमा घण्टौंसम्म थुनेर करकापमा निर्णय लिन लगाएको आरोप लागेको छ। त्यस्तै मित्र राष्ट्रका कूटनीतिक प्रतिनिधिलाई प्रधानमन्त्रीको कार्यालयमा उनका सहयोगीले अशोभनीय व्यवहार र बोलीवचन गरेको बताइएको छ। सोमबार बिहान जर्मनका राजदूत उडो भोल्जलाई प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीका सहयोगीले जर्मन कम्पनीले ई पासपोर्टको ठेक्का पाएको विषयमा अशोभनीय बोलीवचन गरेको बताइएको छ। त्यस लगतै प्रमुख आयुक्त प्रेम राई सहितको अख्तियारको टिमलाई कार्यालय बोलाएर जर्मन कम्पनीले ई पासपोर्टको ठेक्का लिँदा अनियमितता भएको भन्दै कारबाही अघि बढाउन बाध्य पारिएको बताइएको छ। उच्च स्रोतका अनुसार अख्तियार प्रमुख प्रेम राई र अख्तियारका तिनैजना आयुक्तहरू जयबहादुर चन्द, हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्य, अख्तियार सचिव र केही अनुसन्धान अधिकृतहरूलाई पनि कार्यालयमा डाँकेको बताइएको छ। गृहमन्त्री सुधन गुरुङ राति कुनै पूर्व सूचना नदिई जिल्ला प्रहरी परिसर ललितपुर पुगेपछि प्रहरी प्रशासनमा केही समय हलचल सिर्जना भएको छ। राति करिब 9 बजे निजी नम्बर प्लेटको गाडी आफै चलाएर परिसर पुगेका गुरुङले कार्यालयमा उपस्थित अधिकारीसँग परिसर प्रमुखबारे चासो राख्दै यहाँको हाकिम खोइ भन्दै प्रश्न गरेको बताइएको छ। त्यसबेला रातो मच्छिन्द्रनाथ जात्रा चलिरहेको थियो। जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी तुलबहादुर कार्की तथा प्रहरी उपरीक्षक गौतम मिश्र जात्रा सुरक्षाको जिम्मेवारीमा फिल्डमा खटिएका थिए। कार्यालयमा वरिष्ठ अधिकारीका रूपमा डीएसपी अर्जुन केसी मात्रै उपस्थित रहेका थिए। गृहमन्त्री परिसर पुगेको जानकारी पाएपछि फिल्डमा रहेका एसएसपी कार्की र एसपी मिश्र तत्काल कार्यालय फर्किएका थिए, तर उनीहरू पुग्नु अघि नै गुरुङ परिसरबाट बाहिरिएको बताइएको छ। प्रहरीका अनुसार गुरुङ रातो मच्छिन्द्रनाथको दर्शनको लागि ललितपुर आएका थिए। जात्रा क्षेत्रमा अत्याधिक भिडको कारण पार्किङ गर्न कठिन भएपछि उनले प्रहरी परिसरमा गाडी राखेर दर्शनको लागि गएको प्रहरीको भनाइरहेको छ। गृहमन्त्रीको आकस्मिक भ्रमणको उद्देश्यबारे विभिन्न अड्कलबाजी भइरहेको बेला प्रहरी प्रशासनले भने यो भ्रमण केवल रातो मच्छिन्द्रनाथसँगको दर्शनसँग सम्बन्धित रहेको स्पष्ट पारेको छ। तर पूर्व सूचना बिना गरिएको भ्रमण, प्रहरी नेतृत्वबारे गरिएको सोधपुछ र महानगरलाई जानकारी नदिएको अवस्थाले घटनालाई थप चर्चाको विषय बनाएको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पासपोर्ट काण्डको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसको नियमित संवाद श्रृङ्खला ग्रीन टेबलमा बोल्दै सभापति थापाले पासपोर्ट काण्डबारे छानबिन सुरु भएकोमा सन्तोष व्यक्त गर्दै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएका छन्। पासपोर्ट काण्डबारे छानबिन सुरु भएको भन्ने थाहा भयो, यो छानबिन हुनै पर्छ। आफूहरूले सुरुदेखि नै राज्य र पार्टीभित्र समेत सुशासनको पक्षमा आवाज उठाउँदै आएको बताउँदै सभापति थापाले सुशासन स्थापना गर्ने लडाईँमा आफूहरू अहिले पनि अडिग रहेको बताएका छन्। सरकारले आर्थिक अपचलन र भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने भनेर सम्पत्ति छानबिन आयोग गठन गरेको र विधि र प्रक्रिया नमिलेको बताएका छन्। आफूहरू सम्पत्ति छानबिन हुनुपर्छ भन्नेमा प्रष्ट रहेको र त्यसमा कानुनी विधि प्रक्रिया मिचिनु हुँदैन भन्नेमा पनि उत्तिकै सचेत रहेको थापाको भनाइरहेको छ। हामी भ्रष्टाचारको विरुद्धमा लडेर आएका हौँ, तर अहिले सामान्यीकरण गरेर सबै गलत भाष्य बनाइँदैछ। हामी यो सफा गर्छौँ, त्यसको लागि पनि हामी सहित सबैको सम्पत्ति छानबिन गर। शासकीय सुधारको कानुनी प्रबन्ध नगरेरै सम्पत्ति छानबिनको हतारो गर्दा जनताको सुशासनको चाहना फेरि पनि नतिजामा पुग्दैन कि भन्ने चिन्ता थपिएको थापाको भनाइ रहेको छ।
पत्रकार तथा स्वतन्त्र नागरिक अभियान नेपालका संयोजक ऋषि धमलाले प्रधानमन्त्री बालेन शाहले जनताको लागि काम गरिदिए मात्रै हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सत्य संवाद मिडिया प्रणालीको दोस्रो वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित धमलाले देश बनाउन भाषण भन्दा कामको आवश्यकता रहेको बताएका छन्। बालेन शाहले बोल्नु पर्दैन, काम गरिदिए हुन्छ, भ्रष्टाचारीलाई थुनिदिए हुन्छ, भ्रष्टाचार हुन नदिए हुन्छ। कार्यक्रमलाई सम्बोधन गरेका धमलाले पछिल्लो समय युवा पुस्ता जेनजीले देशमा ल्याएको चेतना र आन्दोलनको खुलेरै प्रशंसा गरेका छन्। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन व्यवस्था विरोधी नभएको उल्लेख गर्दै जेनजी आन्दोलन व्यवस्था फाल्न नभएर अवस्था परिवर्तन गर्न भएको थियो र संविधान फाल्न होइन जोगाउन भएको हो। उनले युवाहरू नै देशको भविष्य भएकाले सरकारले उनीहरूलाई विदेश पलायन हुनबाट रोक्न देशमै पर्याप्त रोजगारीको अवसर सिर्जना गर्नुपर्ने तर्क गरेका छन्। देशको नेतृत्वमा रहेका बालेन शाहले सरकारी निवास बालुवाटारमा प्रयोग हुँदै आएको प्लास्टिक पानी बोतल प्रयोग तत्काल रोक्न कडा निर्देशन दिएका छन्। अबदेखि मेलम्ची खानेपानीलाई प्रत्यक्ष रूपमा धाराबाट प्रयोग गर्ने व्यवस्था मिलाइने भएको छ। निर्देशनपछि सम्बन्धित निकायहरू सक्रिय बनेका छन्। पानीको गुणस्तर परीक्षण, पाइपलाइन निरीक्षण तथा ट्याप व्यवस्थापनको लागि तीव्र गतिमा अघि बढाइएको छ। प्राविधिक टोलीले बालुवाटारको प्रारम्भिक निरीक्षण समेत सम्पन्न गरिसकेको छ। सरकारी स्रोतका अनुसार यो कदम प्लास्टिक प्रदूषण घटाउने, सरकारी खर्च कटौती गर्ने र मेलम्ची खानेपानी प्रणाली प्रति जनविश्वास बढाउने उद्देश्यले लिएको हो। नियमित परीक्षणपछि मेलम्ची पानी उपयुक्त मापदण्डमा रहेको र सही वितरण प्रणाली भएमा सुरक्षित रहेको पनि अधिकारीहरूले बताएका छन्। यो निर्णयलाई सरकारले हरित प्रशासनतर्फको महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गर्न थालेको छ। नेपाली काङ्ग्रेसले सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने जनाएको छ। शनिबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दल कार्य समितिको बैठकले सरकारको काम कारबाहीको प्रारम्भिक समीक्षा गर्दै सदन मार्फत सरकारका कमी कमजोरी विरुद्ध सशक्त रूपमा खबरदारी गर्ने निर्णय भएको महामन्त्री प्रदीप पौडेलले बताएका छन्। बैठकमा सांसदहरूलाई राष्ट्रिय मुद्दाहरूलाई उठान गर्ने, जनजीविकाका सरोकारहरूलाई प्रभावकारी रूपमा सदनमा प्रस्तुत गर्न संसदीय दल र पार्टीबीच समन्वय गर्ने विषयमा छलफल भएको बताएका छन्। महामन्त्री पौडेलले प्रमुख प्रतिपक्षी दलले सदनमा निरन्तर आफ्ना विषय राख्दा पनि सरकारले नसुनेको भन्दै निरन्तर रूपमा खबरदारी गरिराख्ने समेत बताएका उनले विषयगत मन्त्रालयले गरेको कामको बारेमा अध्ययन गर्न पार्टीका नेताहरूलाई जिम्मेवारी तोकिएको भन्दै बालेन सरकारले 100 दिनमा 10 काम समेत गर्न नसकेको टिप्पणी गरेका छन्। लगातार बालेन सरकारको विरोध गर्दै आएका नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोजेको आरोप लगाएका छन्। विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना पनि गर्न नसकिने जिकिर गरेका उनले यस्तो आरोप लगाएका हुन्। उनले एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, सङ्घर्ष र बलिदानको जगमा निर्मित भएको बताएका छन्। यो कुनै अवसरवादी समूह वा व्यक्तिहरूको निजी स्वार्थ पूरा गर्ने साधन नभएको बताउँदै उनले भने, पार्टी पुनर्गठनको बहानामा राष्ट्रिय स्वाभिमान र जनताको बहुदलीय जनवादमाथि प्रहार गर्न खोज्ने विदेशी एजेन्डा सामु घुँडा टेक्नेहरूको हातमा एमाले संगठन सुम्पिने कल्पना गर्न सकिँदैन। एमालेको संगठन लाखौं कार्यकर्ताको त्याग, समर्पण, सङ्घर्ष र बलिदानको जगमा निर्मित भएको हो। साथै बस्नेतले कुनै स्वार्थ समूहको इच्छाबाट नभई पार्टीको भविष्य, विचार र संगठनात्मक शक्ति, कार्यकर्ताको निष्ठा र जनताको विश्वासबाट निर्देशित हुने तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा शुभकामना दिन नेकपा एमाले पूर्व उपमहासचिव प्रदीप ज्ञवालीलाई पठाउने भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली स्वयं उपस्थित नहुने भएपछि पार्टीको तर्फबाट ज्ञवालीले प्रतिनिधित्व गर्ने भएका हुन्। स्वास्थ्य अवस्थाको कारण ओली उपत्यका बाहिर जान सक्ने अवस्थामा नभएकाले ज्ञवालीलाई पठाउने एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले बताएका हुन्। एमालेका उपाध्यक्ष रघुजी पन्त, महासचिव योगेश भट्टराई लगायत केही पदाधिकारी काठमाडौँमै भए पनि ती नेताहरूलाई नपठाएर ओलीले ज्ञवालीलाई रोजेका छन्। पछिल्लो समय एमाले भित्र विकसित नेतृत्व पुनर्गठन तथा भावी नेतृत्व सम्बन्धी बहसमा उनीहरू ओलीको लाइनभन्दा फरक धारमा देखिएका छन्। यस्तो अवस्थामा ज्ञवालीलाई प्रतिनिधिको रूपमा अघि सारिनुलाई एमाले भित्रको आन्तरिक शक्ति सन्तुलनसँग समेत जोडेर हेरिएको छ। पछिल्ला महिनाहरूमा एमाले भित्र अध्यक्ष ओलीको बहिर्गमनपछि नेतृत्व हस्तान्तरणबारे बहस चर्किएको छ। केही नेताहरूले पुस्तान्तरण र नयाँ नेतृत्वको आवश्यकता औँलाइरहेको बेला ज्ञवाली भने सार्वजनिक रूपमा ओली नेतृत्वको निरन्तरको पक्षमा उभिएका छन्। लुम्बिनी प्रदेश स्तरीय भेलामा उनले ओली बहिर्गमनको मागलाई अस्वीकार गर्दै पार्टीलाई अझै ओलीकै नेतृत्व आवश्यक रहेको बताएका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले टेलिभिजन रियालिटी सो कमेडी दरबार विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएको छ। कमेडी दरबारको पछिल्लो एपिसोडले आफ्ना सांसदहरूको मानहानि भएको भन्दै रासोपाले काउन्सिल गुहारेको छ। रासोपाको तर्फबाट अधिवक्ता समेत रहेकी सांसद समीक्षा बास्कोटाले उजुरी दिएकी हुन्। नवौं एपिसोडको टेलर प्रसारण भए लगत्तै उजुरी आएपछि काउन्सिलले प्राइम टेलिभिजनलाई पत्र पठाएको थियो। प्राइमका तर्फबाट कार्यक्रमको टेलर टेलिभिजनमा प्रसारण नहुने जवाफ आएपछि काउन्सिलले ओएसआर डिजिटललाई पत्र पठाएर केही दृश्य र संवाद हटाउन लगाएको छ। यसैबीच प्रेस काउन्सिल स्रोतले भने रासोपा वा सांसदले नभई अधिवक्ता खगेन्द्र चापागाईले उजुरी गरेपछि काउन्सिलले मौखिक रूपमा ध्यान आकर्षण र निर्देशन दिएको जनाएको छ। ओएसआरले आफूहरूसँग सल्लाह नगरी टेलर र पुराना एपिसोडमा काटछाँट गरेको भन्दै निर्माण टिम र कलाकारहरू असन्तुष्ट बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले नेकपा एमालेसँग तत्काल एकताको कुनै सम्भावना नरहेको स्पष्ट पारेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा उनले बाहिर आएको हल्लाको पछि नलाग्न कार्यकर्ता तथा बुद्धिजीवीलाई आग्रह गरेका छन्। नेता नेपालले अहिलेको मुख्य कार्यभार देशभक्त, क्रान्तिकारी र गणतन्त्र पक्षधर लोकतान्त्रिक शक्तिलाई गोलबन्द गर्नु रहेको बताए। उनले राष्ट्रिय हित, जनहित र गणतन्त्रको रक्षा गर्ने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको जिकिर गरेका छन्। आफ्ना पुर्खाको गौरवशाली इतिहासको रक्षा गर्दै देशमा सबै परिवर्तनकारी शक्तिलाई एकै ठाउँमा ल्याएर मुलुकको रूपान्तरणमा लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सार्वजनिक क्षेत्र तथा सडक मापदण्डभित्र परेका संरचना हटाउने अभियान अन्तर्गत पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित बास्तोला कम्प्लेक्सको संरचनामा डोजर चलाएको छ। महानगरपालिकाले सडक विस्तार तथा सार्वजनिक क्षेत्र संरक्षण अभियानलाई निरन्तरता दिँदै कम्प्लेक्सको मापदण्ड विपरीत निर्माण गरिएको भनिएको भागमा डोजर प्रयोग गरी हटाइएको छ। पृथ्वी चोक पोखराको व्यस्त व्यापारिक तथा यातायात केन्द्रमध्ये एक भएकाले यहाँका संरचनाहरूको मापन तथा प्राविधिक अध्ययनपछि कारबाही अगाडि बढाइएको महानगर स्रोतले जानकारी दिएको छ। निर्माण सम्पन्न भएको झण्डै 8 वर्षपछि जुम्लाको चन्दननाथ नगरपालिका 6 स्थित बस पार्क अन्तत सञ्चालनमा आउने भएको छ। लामो समयदेखि जग्गा व्यवस्थापन सम्बन्धी विवादको कारण प्रयोगविहीन बनेको बस पार्क आगामी असार 10 गतेबाट सञ्चालनमा ल्याइने भएको छ। 2076 सालमा करिब 1 करोड 60 लाख रुपैयाँ लागतमा निर्माण गरिएको उक्त बस पार्कमा भवन, नाला, पार्किङ क्षेत्र, टिकट काउन्टर र शौचालय लगायत आवश्यक पूर्वाधार तयार भए पनि सेवा सञ्चालन हुन सकेको थिएन। बस पार्कसम्म पुग्ने पहुँच मार्गमा 7 जना जग्गा धनीको निजी जग्गा परेपछि विवाद उत्पन्न भएको थियो। बस पार्क सञ्चालनमा नआउँदा जुम्लाको सदरमुकाम खलङ्गा क्षेत्र नै अस्थायी पार्किङ स्थलको रूपमा प्रयोग हुँदै आएको थियो। लामो तथा छोटो दूरीका बस, ट्रक, जीप, टिपर र अटो सडक किनारमै पार्किङ हुँदा बजार क्षेत्रको यातायात व्यवस्थापन प्रभावित हुँदै आएको थियो। बस पार्क सञ्चालनका विषयमा बिहिबार चन्दननाथ नगरपालिका 6 का वडा अध्यक्ष रवि थापाको अध्यक्षतामा यातायात व्यवसायी, जग्गा धनी तथा सरोकारवाला बीच बसेको बैठकले असार 10 गतेबाट छिनासिम स्थित बस पार्कबाट सबै सवारी साधन सञ्चालन गर्ने निर्णय गरेको हो।
नवलपरासी पश्चिमको बर्दघाट नगरपालिका 2 चिसापानी स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार बस र ट्रक एक आपसमा ठोक्किँदा एक महिलाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। शनिबार काठमाडौँबाट त्रिवेणीतर्फ जाँदै गरेको लु प्र 01001 ख 0665 नम्बरको यात्रुवाहक बसले चिसापानी क्षेत्रमा यात्रु ओह्रालेर सडकमा मोडिने क्रममा सोही दिशाबाट आउँदै गरेको ना 5 ख 1905 नम्बरको ट्रकले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमले जनाएको छ। दुर्घटनामा विनय त्रिवेणी गाउँपालिका 6 निवासी 30 वर्षीय नेहा गुरुङ गम्भीर घाइते भएकी थिइन्। उनलाई उपचारको लागि चिसापानी अस्पताल पुर्याइएको भए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान अगाडि बढाएको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका 7 जोगीटोल स्थित सडकमा शनिबार दीप एजुकेसन बोर्डिङ स्कुलको स्टाफ बोकेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। प्रहरीका अनुसार महोत्तरीबाट सुनसरीतर्फ जाँदै गरेको बा 2 ख 6438 नम्बरको बस अनियन्त्रित भई सडकबाट करिब 12 मिटर तल खसेर दुर्घटनामा परेको हो। स्थानीयवासीले खबर गरे लगतै प्रहरी टोली घटनास्थल पुगेर घाइतेहरूको उद्धार गरी जिल्ला अस्पताल उदयपुर पठाएको थियो। उपचारकै क्रममा बर्दिवास नगरपालिका निवासी करिब 55 वर्षीय विमलेश दत्तको मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक महोत्तरीको गौशाला नगरपालिका 10 निवासी 28 वर्षीय जीवन आले सकुशल रहेका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको बताइएको छ। लागुऔषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर 6 महिना अघि मात्र छुटेका व्यक्ति पुनः लागुऔषधकै कारोबार गरिरहेको अवस्थामा पक्राउ परेका छन्। काठमाडौँको बालकुमारी स्थित पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले ती व्यक्तिलाई गोली हानेर पक्राउ गरेको छ। पर्साको पटेवा सुगौली गाउँपालिका 4 घर भएका 39 वर्षीय किशोर प्रसाद ओझैयालाई प्रहरीले गोली हानेर पक्राउ गरेको छ। प्रहरीका अनुसार उनीसँगै कारोबारमा संलग्न अन्य दुईजनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा कैलालीको टिकापुर नगरपालिका 5 घर भएका 25 वर्षीय अशोक भुल र सप्तरीको राजगढ गाउँपालिका 3 घर भएका 20 वर्षीय निरज कुमार मण्डल रहेका छन्। भारतबाट लागु औषध खैरो हिरोइन ल्याई कारोबार गरिरहेको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जनाए अनुसार उनीहरूलाई रोकिन भन्दै सुरुमा हवाई फायर गरिएको थियो। उनीहरू नमानेर भाग्न थालेपछि प्रहरीले एकजनाको घुँडा मुनि गोली हानेको जनाएको छ। गोली लागेर घाइते भएका ओजैयालाई ट्रमा सेन्टरमा उपचारको लागि पुर्याइएको छ। 3 वर्ष कैद र 1,04,000 जरिमाना तिरेर उनी 2082 पुस 17 गते नक्खु कारागारबाट छुटेको प्रहरीले जानकारी दिएको छ। कालीकोटमा 48 वर्षीय सूर्यबहादुर साईको हत्या गरेको आरोपमा प्रहरीले आमा छोरा दुवैलाई पक्राउ गरेको छ। सान्नी त्रिवेणी गाउँपालिका 4 मेहलमुडी घर भई हाल सोही गाउँपालिका 9 मुम्रा बस्ने सूर्यबहादुर साईको हत्या गरेको आरोपमा उनकै श्रीमती र छोरालाई जिल्ला प्रहरी कार्यालय कालीकोटले पक्राउ गरेको छ। यही जेठ 27 गते साँझ 8:30 को समयमा सान्नी त्रिवेणी गाउँपालिका 9 सुपेचौर स्थित गोरेटो बाटोमा सूर्यबहादुर साई मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक हिमबहादुर खत्रीले बताएका हुन्। अनुसन्धानको क्रममा उनकै छोरा र श्रीमतीको संलग्नता भेटिएकाले थप अनुसन्धानको लागि आमा छोरालाई नियन्त्रणमा लिएको हो। घटनामा संलग्न 18 वर्षीय छोरा रूपेश साई र 41 वर्षीय सूर्यबहादुर साईकी श्रीमती राजकला साईले जेठ 27 गते सुपेचौर स्थित गोरेटो बाटोमा ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेको खुल्न आएको छ। पक्राउ परेकी साईकी श्रीमती र छोरालाई कालीकोट जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घरयासी विवादले ठूलो रूप लिएपछि घटनाले फरक मोड लिएको हुन सक्ने प्रहरीको बुझाइ रहेको छ। सुर्खेतमा प्रहरी हिरासतमा अचेतपछि मृत्यु भएका एकजना युवाको शव हप्ता दिनपछि परिवारले बुझेका छन्। जेठ 30 गते बिहान 4:30 बजे वीरेन्द्र नगरपालिका 10 का 21 वर्षीय साबिर बक्स जिल्ला प्रहरी कार्यालय सुर्खेतको थुनुवा कक्षमा अचेत अवस्थामा फेला परेका थिए। उनी जेठ 27 गते मोबाइल चोरी आरोपमा पक्राउ परेका थिए। अचेत अवस्थाका उनलाई कर्णाली प्रादेशिक अस्पताल कालाखेत पुर्याएर चेक जाँच गरेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। यो घटनापछि साबिकका ठुलो बुवा निकाय अन्सारीको नेतृत्वमा केही स्थानीय जिल्ला प्रहरी कार्यालयको गेटमा पुगेर घटनालाई हत्याको संज्ञा दिँदै शव नबुझ्ने चेतावनी दिएका थिए। पीडित पक्ष प्रमुख जिल्ला अधिकारी समक्ष पनि पुगेका थिए। शनिबार शव पोस्टमार्टमपछि मृतकका अर्का ठुलो बुवा हबीबक्स मियाले बुझेको प्रहरीले जानकारी दिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवामा खेतमा बाँदर धपाउन राखेको विद्युतीय पासोमा परी 66 वर्षका भीमप्रसाद दुलालको ज्यान गएको छ। घर नजिकै रहेको खेतमा धानको बिउ राख्न जाँदा करेन्टको पासोमा परेर दुलालको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा ज्यान गइसकेपछि आफन्तले देखेर प्रहरीलाई खबर गरेका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको बागमती प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। भारत दिल्लीको शाहदरा रेलवे स्टेसनमा जनरल डिब्बामा चढ्ने क्रममा भएको विवादले भयावह रूप लिँदा एक यात्रुको कुटपिटबाटै मृत्यु भएको छ। शनिबार योगा एक्सप्रेस रेलको जनरल बोगीमा सिट लिन खोज्ने क्रममा यात्रुहरूबीच झगडा भएको थियो। त्यसपछि केही यात्रुले उत्तर प्रदेशको बागपत निवासी पंकज धामामाथि सामूहिक रूपमा आक्रमण गरी लात मुक्काले निर्घात कुटपिट गरेका थिए। घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा एक रेलवे सुरक्षा बल जवानले भिडबाट पीडितलाई छुट्याए पनि तत्काल अस्पताल नपुर्याई प्लेटफर्ममै लड्न छोडेको देखिएको छ। गम्भीर घाइते अवस्थामा रहेका पंकजलाई पछि अस्पताल पुर्याइए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार पंकजको मृत्यु शरीरभित्र लागेको गम्भीर चोटको कारण भएको हो। घटनापछि प्रहरीले हत्या सम्बन्धी धारा अन्तर्गत मुद्दा दर्ता गरी सीसीटीभी फुटेज र भाइरल भिडियोको आधारमा संलग्न व्यक्तिहरूको पहिचान तथा खोजी कार्य अगाडि बढाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।